राजधानीको नाम मात्र सुनेका र राजधानी प्रवेश नगरेका नागरिकहरूलाई राजधानी सहर कस्तो नै होला भन्ने कौतूहलता जाग्न सक्छ। त्यो स्वाभाविक पनि हो। राजधानी भन्ने बित्तिकै कल्पनामा पनि आउँछ कि सफा सुन्दर असीमित पूर्वाधार, सुविधै सुविधाले सुसम्पन्न सहर इत्यादि। तर यहाँको कथा व्यथा बेग्लै छ। असीमित सपना बोकेर राजधानी छिरेकाहरू यहाँको अव्यवस्थाले वाक्क दिक्क छन्। यहाँ नागरिकहरू सहज रूपमा यात्रा गर्न सक्दैनन्। गाडीको भिडमभिड यात्रा, सडक जाम र पैदलका लागि जोखिमपूर्ण फुटपाथ, त्यसमाथि प्रदूषण र धुलो धुवाको त कुरै नगरौँ। बर्खामा हिलोले सडक वारपार हुन्छ। खडेरीमा खानेपानीको अभावले नागरिकहरू काकाकुल बन्छन्। उखानमा सीमित रहेको मेलम्चीको सपनाले अझै पूर्णता पाएको छैन, तर पनि त्यो आश मरेको छैन। नागरिकहरू घरबाट निस्कने बित्तिकै कुनै न कुनै समस्याले पिरो लिन्छन्। यिनै अस्तव्यस्तता र उकुस मुकुसका बीच नागरिकहरू जसोतसो राजधानीमा बाँचिरहेका छन्।
पैदल यात्रु हिँड्न पनि अलिकति समस्या छ र गाडीमा यात्रा गर्दा पनि सहज छैन। जस्तै 15 मिनटमा 10 मिनटमा पुगिने बाटोलाई यहाँ घन्टौँसम्म जाम बसिरहनु पर्ने अवस्था पनि छ। अब त्यो अवस्थालाई कसरी हुन्छ न्यूनीकरण गर्नलाई सरकारी निकायबाट जति सक्दो छिटो गर्नुपर्यो। यसको चाहिँ अब हामी जनताले भन्दा पनि सरकारले हो मेन गर्ने त, हेर्ने चाहिँ उसले चाहिँ हेर्नु पर्यो यो।
अब त नागरिकहरू आजित भइसकेका छन्। यो अव्यवस्थित राजधानीको अव्यवस्थाको सजाय आम नागरिकहरूले भोगिरहेका छन् र राज्यले यसलाई व्यवस्थित बनाउला भन्ने आश पनि मारिसकेका छन्। देशको दीर्घकालीन विकासको नीति नहुनुलाई नै नागरिकहरू दोष ठान्छन्।
राष्ट्रिय नीति पनि छैन, सिंहदरबारमा छ सरकार र स्थानीय निकाय हामीले चाहिँ प्रदूषणमुक्त सहर बनाउँछौँ भनेर भनिरहेछ, तर उसले पनि त्यसलाई चाहिँ रिकभर गर्न सकिरहेको छैन र सरकारको काम गर्ने शैली नै राम्रो नभएर यस्तो स्थिति आएको हो।
साँच्चै राजधानी यति धेरै अव्यवस्थित बन्यो कि मानिसहरूको तीव्र वृद्धिसँगै यहाँका बस्तीहरू बाक्लिए र अहिले काठमाडौँले थेग्नै नसक्ने घर भवनहरू निर्माण भइरहेका छन्। राजधानीमा आम नागरिक सास्ती नै सास्ती खेपेर जीवन गुजारिरहेका छन्। यसअघि जे भयो, अब त केही गर्ने समय आएको छ। स्थानीय निकायको निर्वाचनसँगै काठमाडौँ महानगरपालिकाले समृद्ध महानगर बनाउने ठेकेदार पाएको छ। त्यसभित्र राजधानीलाई सुन्दर र समृद्धिले भरिएको स्मार्ट सिटी बनाउने सपना छ। त्यो सपना पदमा पुग्ने दाउ मात्र नबनोस्। अबको 5 वर्षभित्रै यहाँका जनताले सपना पूरा भएको देख्न पाए भने त्यो नै धन्य हुनेछ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट सन्दीप परियार, काठमाडौँ।